दरबार, काठमाडौँ, नेपाल मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय। विषय: अवैध घुसपैठबाट उत्पन्न राष्ट्रिय सुरक्षा जोखिमबारे आपतकालीन ध्यानाकर्षण। विभिन्न स्रोतबाट प्राप्त सूचना अनुसार हालै भारतमा प्रारम्भ गरिएको विशेष गहन संशोधन अनुसन्धानसँगै सम्बन्धित घटनाक्रमबाट उत्पन्न परिस्थितिका कारण म्यानमार र बङ्गलादेशबाट आएर बसोबास गरिरहेका रोहिङ्ग्या लगायतका मुसलमान समुदायका व्यक्तिहरू नेपालमा अवैध ढङ्गबाट प्रवेश गर्ने गतिविधि बढ्दै गएको देखिन्छ। खुल्ला सीमा, बहुसांस्कृतिक संरचना र भू-राजनीतिक संवेदनशीलता भएको राष्ट्र नेपालमा यस्ता अवैध घुसपैठले राष्ट्रिय सुरक्षालाई प्रत्यक्ष जोखिम पुर्याउन सक्ने तथा सहित सामाजिक र धार्मिक सद्भावलाई चुनौतीपूर्ण बनाएर दीर्घकालीन रूपमा जनसाङ्ख्यिक असन्तुलन समेत उत्पन्न हुन सक्ने गम्भीर अवस्था सिर्जित हुँदैछ। जनसाङ्ख्यिक असन्तुलन र अवैध घुसपैठबाट समग्र विश्वलाई गम्भीर रूपमा चिन्तित बनाइरहँदा दक्षिण एसिया क्षेत्रमा आतंकवादी समूहहरूको सक्रियता पुनः बढ्दै गएको संकेत दिने केही पछिल्ला घटनाक्रमहरू भइरहेका छन्। केही दिन अघि काश्मीर निकट पहलगाममा एक नेपाली युवा सुदीप न्यौपाने सहितलाई हिन्दू धर्म सोधेर इस्लामिक आतंकवादीहरूले नृशंस हत्या गरेका थिए। यसैगरी भारतको राजधानी दिल्लीमा भएको बम विस्फोटमा उच्च शिक्षित मुस्लिम चिकित्सकहरू समेत संलग्न भई आतंकवादी घटना घटित भएको छ। यता काठमाडौँमा आयोजित एक कार्यक्रममा मुस्लिम अगुवाहरूले 40 लाख मुसलमान उत्रियो भने देशको अवस्था के हुन्छ जस्ता धम्की दिँदै अत्यन्त अमर्यादित भाषा प्रयोग गरेर सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई विभिन्न लाञ्छन लगाएको देखिन्छ। यसैगरी सोही कार्यक्रम मार्फत हिन्दू धर्म लक्षित कटाक्षपूर्ण टिप्पणी समेत गरिएको थियो। राष्ट्रको कार्यकारी प्रमुख प्रति अमर्यादित भाषाको प्रयोग र धार्मिक तथा सामाजिक सद्भावलाई खलल पुग्ने गरी दिएको अभद्र अभिव्यक्ति मार्फत राष्ट्रिय सुरक्षालाई खुल्ला चुनौती दिने तत्त्वहरूमाथि कानून बमोजिम कारवाही नभएको खण्डमा राज्यप्रतिको भरोसा विचलित भई धार्मिक द्वन्द्व निम्तिन सक्ने गम्भीर खतरालाई इन्कार गर्न सकिन्न। यस।